दर्शकवृन्द नमस्कार, इन्टरभ्यू नेपालमा स्वागत छ र विभिन्न व्यक्तित्वहरूको कुराकानीलाई लिएर आउने क्रममा आज पनि हामी एक व्यक्ति विशेष कुराकानीको साथ उपस्थित भइसकेका छौँ। आज हामी तारकेश्वर नगरपालिका वडा नम्बर 3 मा आइपुगेका छौँ र वडा नम्बर 3 का वडा अध्यक्ष मनोहरी तिवारीसँगको कुराकानीलाई लिएर उपस्थित भएका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्नतर्फ लाग्छौँ। स्वागत छ वडा अध्यक्षज्यू।
धन्यवाद।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अब थोरै अब निर्वाचित भइसकेपछि अब जनताकै काममा नै अधिकांश समय त व्यतीत गरेको छ, तैपनि केही बेर व्यक्तिगत कामहरू पनि छन्। विकास निर्माणकै कामहरू अब लगभग अन्तिम अन्तिम चरणमा छ हाम्रो यो कार्यकालको। अलिक द्रुत गतिमा कार्यक्रम सम्झौता गर्ने, सम्पन्न गर्ने काममै व्यस्त भएको छ।
जस्तो निर्वाचित भइसकेको तपाईँहरू 5 वर्ष कार्यकालमा अन्तिम अन्तिममा पनि हुनुहुन्छ र कोभिड प्रभाव कतिको पर्यो तपाईँको वडालाई?
हो, वास्तवमा तपाईँले यहाँले भन्नुभयो, हामी निर्वाचित भएर आइसकेपछि यो बिल्कुल नयाँ निर्वाचन थियो, गणतन्त्र नेपालको नयाँ निर्वाचन, स्थानीय तहको निर्वाचन। हामीले एक वर्ष हामी अलमल्लमा प्रवेशका कार्यविधि भन्ने निर्देशिका आदि इत्यादि आउने प्रक्रियाले हामी अलमल्लमा थियौँ र पछिल्लो वर्ष जब हाम्रो एकदम पिक आवरमा काम, विकास निर्माण काम हुने गर्थ्यो, त्यही समय कोभिडले गर्दा केही महामारी पर्यो। त्यसको अर्थ धेरै नै बर्बाद तहस नहस भयो, जति एक्सपेक्टेसन थियो त्यो अनुसार त नभएकै हो। यद्यपि हामीले त्यो बिचमा पनि विकास निर्माणलाई त निरन्तरता दियौँ। अब्सट्याकल त हामीलाई भएको नै हो। सुरुका केही वर्ष पनि र एक वर्ष पनि हामी अलमल्लमा पऱ्यौँ र पछिल्लो वर्ष पनि हामी कोभिडको कारणले केही प्रभावित भयौँ। तथापि हामीले हाम्रो लक्ष्यलाई विचलित नभइकन, हाम्रो लक्ष्यको बाटोमा विचलित नभइकन अगाडि बढिरहेका छौँ।
जस्तो कोभिड प्रभाव यस वडामा पनि पर्यो, समग्र नगरमा हुँदै देशव्यापी रूपमै पर्यो र तपाईँहरूको वडाले चाहिँ कोभिड-19 नियन्त्रणको लागि चाहिँ के कस्ता कार्यहरू गर्नुभयो र अझै पनि सङ्क्रमण दर घटि नसकेको अवस्थामा के कस्ता कार्यहरू गर्दै आउनुभएको छ?
अब विशेष त हामीले गर्ने भनेको नेपाल सरकारले निर्देशन गरेको, जारी गरेको सूचनालाई आधार मानेर गर्नुपर्ने कामहरू, सरसफाइका कुराहरू टोल टोलमा, अब त्यहाँ हाइजिन मेन्टेनका लागि, सरसफाइका लागि लिएर गएर साबुन पानी लगायतका कुराहरू सिकाउने कुराहरू, एउटा अभ्यस्त गराउने त्यो शारीरिक सरसफाइमा, अनि दूरी कायम गर्ने, मास्कका कुराहरू, सेनिटाइजर गर्ने कुराहरू, त्यसलाई सचेतना गर्ने कार्यक्रम नै मूलभूत रूपमा त्यही कार्यक्रम रह्यो। र हामीले अरूले गरे जस्तै केही विपन्न वर्ग जो चाहिँ त्यसबाट पीडित भए ती मान्छेलाई राहत दिनका लागि पनि नगर कार्यपालिकाको पहलमा हामीले ल्याएर वितरण गऱ्यौँ। समग्रमा उल्लेखनीय सहयोग पनि रह्यो र यहाँलाई हामीले गरेको नेपाल सरकारले जारी गरेको मापदण्ड र हामीले जारी गरेका नियमअनुसार नै हाम्रो वडावासीहरू रहिदिनु भयो। त्यस कारणले गर्दा पनि हामीलाई सहजता भयो। क्षति त पऱ्यो नै, त्यसको त न्यून क्षति नै मान्नुपर्छ। त्यत्रो महामारीमा न्यून क्षतिबाटै हामीले व्यतीत गऱ्यौँ र अहिले पनि हामी तेस्रो भेरिएन्टका कुराहरू आइरहेका छन्, हामी सचेतना गराइराखेका छौँ र त्यसले अभ्यस्त भइसकेको कारणले गर्दा हामीले कम क्षति पुग्छ भन्ने आकलन गरिरहेका छौँ। जस्तो आज पनि तपाईँको हाम्रो यहाँ पहिलो डोज भ्याक्सिन लगाउने कार्यक्रम भइरहेको छ। लगभग हाम्रो आज 500 जना लगाउने कार्यक्रम भएको छ। अधिकांश 70%, मोर देन 80% जो 18 वर्षभन्दा माथिका 80-85% मान्छेले कहाँ भ्याक्सिन पुगिसकेको छ अहिले मेरो वडामा।
जस्तो तपाईँको वडाको विकास निर्माणको कुराकानी गरौँ। तपाईँले सुरुवातमा निर्वाचनको लागि आफूले धेरै एजेन्डा बनाउनु भयो होला, वडाको विकासको लागि धेरै कार्यक्रम ल्याउनु भयो। तपाईँले प्राथमिकतामा कुन कार्यक्रमलाई चाहिँ राख्नुभयो?
मूलत मैले त्यो एउटा खालको प्रतिबद्धता पत्र पनि जारी भएको थियो हाम्रो, र सबैले आफ्नो घोषणापत्र पनि बनाउँछन्, त्यो अनुरूप नै हामीले लक्ष्य प्राप्तिका लागि मार्गनिर्देश हुन्छ। त्यो हामीलाई समग्र बाटो, खानेपानी, सडक, शिक्षा नै हो। त्यसमध्ये सडक हिजो 74 सालमा निर्वाचन हुनुभन्दा पहिले यहाँको सडक स्थिति के थियो र अहिले सडक स्थिति के छ भन्ने कुरामा तपाईँले हेर्नुभयो भने त्यो भिजुअलबाट पनि प्रष्ट हुन्छ। र मैले झन्डै तपाईँलाई भन्नुपर्दा 4 किलोमिटर 5 किलोमिटरभन्दा बढी सडक चाहिँ हाम्रो यहाँ पिच सडक भइसक्यो, ढलान भइसकेको छ। सडक आधा किलोमिटरभन्दा बढी सडक पिच भएको छ। त्यो एउटा पार्टको कुरा गरेँ मैले। अर्को 2 किलोमिटर झन्डै 3 किलोमिटरभन्दा बढी सडक पिच भएको छ। सडक स्तर उन्नति हिजोको भन्दा धेरै भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँले हेर्नुभयो भने समग्र इन टोटल गर्दाखेरि लगभग हामीले चाहिँ 10-12 किलोमिटर सडक त भित्री सडकहरू पनि हामीले चाहिँ स्तर उन्नति गरिसकेका छौँ। सडकमा उल्लेख्य सुधार भएको छ र अहिले जुन बिग्रेका तपाईँले देख्नुहुन्छ यी पनि सुधार हुने क्रममै हो। निर्माण गर्ने क्रममै रहँदाखेरि एक त बर्खाको क्रममै पनि र अर्को निर्माण कार्य चाहिँ जारी रहँदाखेरि केही अवस्थाहरू चाहिँ देखिन्छ। तर हामीहरू कार्यकाल सकिँदै गर्दा यहाँका लगभग धेरै सडकहरूको स्तर उन्नति भइसकेको हुन्छ। त्यसपछिको हाम्रो खानेपानी हो। खानेपानीको अहिले लगभग मैले एक घर एक धाराको नीति भनेको थिएँ, त्यो कार्यक्रम चाहिँ इम्प्लिमेन्ट हुँदैछ। त्यसले गर्दाखेरि म यहाँबाट गइसक्दाखेरि झन्डै 50%मा चाहिँ घरमा चाहिँ एक घर एक धाराको कार्यक्रम लागू भइसकेको हुन्छ। र अहिले पछिल्लोपल्ट धेरै ठाउँमा चाहिँ 8 माइल डाँडा गाउँका कुरा गर्ने भने ठुला गाउँका कुरा गर्ने बस्ती बस्तीमा चाहिँ एक घर एक धाराको नीति भइसकेको छ। त्यो म आएपछि भएको हो।
जस्तो सडकलाई प्राथमिकता बनाए भन्नुहुन्छ र पासाङलाम राजमार्ग पनि तपाईँकै वडा हुँदै गएको छ काठमाडौँबाट नुवाकोटतर्फ। यस बाटोलाई हेर्दाखेरि र तपाईँको वडा कार्यालय आसपासको बाटोहरूलाई हेर्दाखेरि निर्माणाधीन भन्नुभएको छ। अब यो चाहिँ कहिलेसम्म चाहिँ निर्माण सम्पन्न होला, कहिले चाहिँ जनताले चाहिँ हिलो र धुलोबाट चाहिँ मुक्त पाउलान् सडकमा?
अब एक्ज्याक्टली तपाईँलाई मैले भन्दै थिएँ, तपाईँले क्वेसन गरिहाल्नुभयो। यो बाटोघाटोको कुरा गर्दा पहिलो प्रायोरिटी भन्दा बाटोको चाहिँ यो पासाङलामु हाइवे नै पहिलो प्राथमिकता आउँछ, यसको मूल बाटो हो। अब यो पासाङलामु हाइवे नेपाल सरकार र विदेशी लगानीमा भएको यो चाहिँ एउटा सम्झौता अनुसार भएको बाटो निर्माण कार्य हो। यो न कि नगरपालिकाको नियन्त्रणमा छ। यसको ठेकदारलाई हामीले धेरै पटक भेट्ने प्रयास गऱ्यौँ, त्यो सम्भावना भएन। मैले नगरपालिका पनि राखेँ। यति मात्रै होइन, मैले नुवाकोट र रसुवाका माननीयज्यूहरू बसेर, हाम्रो मेयर साहब बसेर, सम्बन्धित वडाका वडा अध्यक्षहरू बसेर हामीले धेरै पटक छलफल पनि गऱ्यौँ। उसले गर्छु भन्छ, सैलुङ कन्स्ट्रक्सनले यो जिम्मा लिएको छ। त्यो सैलुङ कन्स्ट्रक्सनका विविध निर्माण कार्यहरू तपाईँले देख्नु भएको छ, यो विवादित कम्पनी भयो। अब यसलाई चाहिँ हामीले कारवाही गरेर भए पनि बनाउनुपर्छ भनेको कहिले को आउँछ, घरि को आउँछ, ग्राभेल थपेको जस्तो गर्छ, काम गरेको जस्तो गर्छ, कराउँदा कराउँदा वास्तवमा तपाईँलाई भन्दा तपाईँलाई अप्ठ्यारो लाग्ला अथवा तपाईँ पत्याउनुहुन्न होला, मलाई भन्न पनि अप्ठ्यारो लागिरहेछ। म यो बाटोको निर्माण कार्य नै तदारुकका साथ भएन भनेर मैले सैलुङ कन्स्ट्रक्सनलाई दबाब दिनका लागि फोहोर मैला रोकेर एक दिन त्यो जुलुस गर्ने क्रममा त्यो बेला मेरो चाहिँ भोइसमा अलिकति समस्या आएको, त्यो अहिलेसम्म पनि विगत एक वर्ष पहिले त्यो अहिलेसम्म पनि मेरो भोइसमा अलिकति केही समस्या प्रब्लम छ। मैले धेरै बोल्नु मिल्दैन, डाक्टर सल्लाह अनुसार चाहिँ कम बोल्नुहोस्, भोइस रेस्टमा बस्नुपर्छ भन्नुभएको छ। म त्यो अनुसार गरिरहेको छु र गरेँ। अब जति गरे पनि परिणाम के हुन्छ भने बाटो बन्नु पऱ्यो, त्यो अब बाटो बनिरहेको छैन। यसो पछिल्लोपल्ट पनि दबाब सिर्जना गरेको छु र एकजना उसले चाहिँ एउटा चाहिँ पेटी ठेकदार चाहिँ पछिल्लोपल्ट अर्को लाई नियुक्ति गरेको छ भन्ने कुरो बुझ्न आएको छ। त्यो ठेकदार सम्पर्कमा पनि आएको थिएँ र केही थोरै गरेको जस्तो त पर्याप्त चाहिँ होइन, हुँदै होइन, त्यो थोरै गरे जस्तो अनुभूति चाहिँ गराउन खोजेको छ। त्यसको कारणले गर्दाखेरि हामी चाहिँ मात्रै एउटा चाहिँ यो राष्ट्रिय राजमार्ग यसको चाहिँ अलपत्रताको कारणले गर्दा हाम्रो जीवन चाहिँ अत्यन्त जीर्ण बनेको छ। र अहिले भन्ने हो लगभग हामी यस्तो सङ्क्रमणमा छौँ। तारकेश्वर नगरपालिकाको यो चिसापानीबाट सानो बाइपास चिसापानी 3 मिल हुने खण्ड पनि निर्माणाधीन अवस्थामा छ, त्यहाँ पनि बाटो ब्लक छ। पासाङलामी हालत यस्तो छ, त्यसले गर्दाखेरि अब यो अन्तिम अन्तिम पीडा हुने बेला हो र उसले त्यो पछिल्लोपल्ट चाहिँ पेटी ठेकदारले भनेको छ पासाङलामी हाइवे पनि म काठमाडौँ जिल्लासम्म भए पनि म दसैँसम्म पिच गर्ने कारणले म काम गरिरहेको छु भन्छ। सानो मेटेरियल चाहिँ झारेको छ। अहिले बर्सातको कारणले गर्दाखेरि केही ढिला सुस्ती भएको छ। मलाई लाग्छ हाम्रो कार्यकालमा सबैतिर सडक स्तर उन्नति हुन्छ भन्ने मेरो बुझाइ छ।
जस्तो तपाईँको वडाको कुराकानी गर्नुपर्दाखेरि यहाँ कृषिमा पनि अलिकति तपाईँहरूको वडा सक्रिय रहेको छ, कृषि उत्पादनका कामहरू भइराखेका छन्, कृषकहरू पनि छन् र कृषक लक्षित कार्यक्रमहरू पनि कतिको आइराखेको छ तपाईँको वडामा?
छ कृषक लक्षित कार्यक्रमहरू आएका छन्। अब पछिल्लोपल्ट आधुनिक कृषि प्रणाली लागू भएको छ, त्यसमा चाहिँ त्यो ट्र्याक्टर ट्रेलरहरू वितरण गर्ने, मिनी ट्र्याक्टर ट्रेलरहरू वितरण गर्ने, बिउबिजन उन्नत जातको बिउबिजनहरू वितरण गर्ने, बाख्रा पालनमा प्रोत्साहन गर्ने, गाई पालनमा चाहिँ त्यो म्याटहरू लगायत त्यसमा चाहिँ अनुदानका वितरण गर्ने कुराहरू भइरहेछ। र पछिल्लोपल्ट मान्नुपर्छ, बुझ्नु पनि भएको छ आम वडावासीहरूले र बाहिरबाट पनि आउनु भएको छ। व्यावसायिक रूपमा खेती कृषकलाई चाहिँ अगाडि बढिरहेछ, त्यो सन्तोषजनक छ।
जस्तो कृषिसँगै पर्यटनको सम्भावना भएका ठाउँहरू पनि होलान् तपाईँको वडामा, यसलाई चाहिँ कतिका छन् र प्रवर्धनको लागि वडा कार्यालयले के कस्ता कार्यहरू गरिराखेको छ?
ठ्याक्कै भन्नुभयो, यो तारकेश्वर नगरपालिकाको नामाकरण रहेको तारकेश्वर महादेवको मन्दिर नै मेरो वडामा पर्छ। तारकेश्वर महादेवको मन्दिर माथि छ। त्यो तारकेश्वर महादेवको मन्दिरको पुनर्निर्माण भनौँ, जीर्णोद्धार लगायत त्यसको भौतिक संरचना आकर्षक पर्यटकीय प्रवर्धन गर्नका लागि हामीले बनाएको त्यो चाहिँ काठमाडौँ महानगरपालिका र तारकेश्वर नगरपालिकाको संयुक्त लगानीमा साझेदारी कार्यक्रममा 2 करोडबाट बनाएको छ तारकेश्वर महादेव। अनि तपाईँले 4 वर्ष पहिले हेर्नुभयो र अहिले हेर्नुभयो भने तपाईँ वास्तवमै केही परिवर्तन भएछ भन्ने खालको अनुभूति हुने खालको त्यस्तो त्यहाँको रेनोभेसन गरेको छौँ। अब पाँच माने ऐतिहासिक भन्ज्याङ, पाँच माने भन्ज्याङ जसको चाहिँ एउटा मास्टर प्लान गुरुयोजना छ, अहिले तारकेश्वर नगरपालिकाले, हाम्रो नगरपालिकाले त्यसलाई 1 करोड चान्चुन बजेट छुट्याएको छ, 1 करोड 70 लाख जति पैसा भएको छ, त्यसबाट गुरुयोजना अन्तर्गत काम भइरहेछ। त्यस्तै भुवनेश्वरी मन्दिर असाध्यै यो नेपालको प्रस्तावित सबैभन्दा ठुलो मन्दिर पनि छ, अत्यन्तै आकर्षक पर्यटकीय स्थल छ, जहाँबाट काठमाडौँका सबै जिल्लाहरू, सरी बागमतीका सबै जिल्लाहरू देख्न सकिने एउटा भ्यू पोइन्ट पनि छ। अनि त्यस्तै यहाँबाट गएर चाहिँ थानागढी भ्यू टावर, त्यो पनि मेरो एउटामा पर्छ। त्यसले गर्दाखेरि समग्र आन्तरिक पर्यटनको लागि सम्भावना बोकेको ठाउँ हो र त्यसको लागि चाहिँ उल्लेख्य सुधार गरेको छ। त्यो चाहिँ त्यहाँ गएर चाहिँ स्थलगत निरीक्षण गर्दा त्यसको भिजुअल हेर्दा पनि प्रष्ट हुन सकिन्छ।
जस्तो तपाईँले चुनाव अगाडि जुन वडा अध्यक्षको लागि आइराख्दाखेरि आफूले विभिन्न योजना ल्याउनु भयो, त्यो योजनामध्ये करिब करिब तपाईँको कार्यकाल सकिने लाग्दाखेरि कति जति चाहिँ तपाईँले आफ्नो योजना पुरा गर्न सक्नुभयो?
लगभग 70% भन्दा बढी त्यो चाहिँ मलाई लाग्छ त्यो एउटा उद्देश्य थियो। त्यो उद्देश्य हुन त एउटा ठाउँलाई व्यक्ति विशेषले व्याख्या गर्दा फरक फरक ढङ्गले गर्न सकिन्छ, तर जुन एउटा मेरो सोचका साथ म यतातिर प्रवेश गरेको थिएँ, निर्वाचन होमिएको थिएँ, त्यसो गर्दाखेरि सबै सन्तुष्ट हुन नसके पनि 70% भन्दा बढी चाहिँ सन्तुष्टि हुने ठाउँहरू छन्। त्यसका लागि अब हामीले हाम्रो ठाउँबाट, मैले मेरो ठाउँबाट असाध्यै प्रयास गरेको छु। त्यो प्रयास अनुरूप काम पनि भइरहेको मैले अनुभूति गरिरहेको छु।
जस्तो 70% काममा सन्तुष्टि छु भन्नुभएको छ र तपाईँको कामबाट चाहिँ तपाईँका वडावासीहरू कतिको सन्तुष्टि भएको पाउनुभएको छ?
अब वास्तवमा यही नै मेजर कुरा यही हो, यसले आकलन, भविष्यको आकलन निर्धारण गर्छ। अब मलाई लाग्छ म सन्तुष्टि हुनुपर्छ भन्ने पक्षमा म छु र उहाँहरू हुनु पनि हुन्छ, किनभने बेला बेलामा गरेका काममा भएका त्यहाँ त्यसका कमी कमजोरीका विषयमा उहाँले सुझाव दिनुभएको छ। र सडकको भन्यो भने सोचे जस्तो अनुरूप चाहिँ स्तरोन्नति गर्न नसके पनि स्तरोन्नति काम भइरहेका छन्। त्यो रकमका कारणले मेन त यसको भूमिका चाहिँ रकमकै यसमा चाहिँ योजनामा लगानी हुने रकमको आधार हुन्छ। पर्याप्त मात्रामा रकम लगानी गर्न नसकिन्छ। ग्रामीण सडक यो भूभागको हिसाबले ठुलो तारकेश्वर नगरपालिका सबैभन्दा ठुलो वडा पनि पर्छ, यो सिङ्गो जितपुर फेदी गाविस एउटा वडा हो। त्यसले गर्दाखेरि केही केही चाहिँ नपुगेको जस्तो चाहिँ अनुभूति हुन्छ, तर जहाँ काम गरिएको छ त्यो कामबाट चाहिँ निश्चित रूपमा चाहिँ गरेको कामबाट चाहिँ सन्तुष्टि हुनुहुन्छ भने मलाई विश्वास छ।
जस्तो बजेटको कुराकानी गर्नुभयो, बजेटहरू त तपाईँलाई वडाको लागि नगरपालिकाबाटै आइराखेको हुन्छ। नगरपालिकासँग चाहिँ कतिको समन्वय छ तपाईँको वडाध्यक्ष भएर मेयर लगायत उपमेयर अरूसँग चाहिँ कतिको सहकार्यको वातावरण बनिराखेको छ?
वातावरण सहकारीको वातावरण छ। अब फरक फरक दल भए पनि हामीले विकास निर्माणमा चाहिँ राजनीतिक गन्ध हामीले नआओस् भन्नका लागि एउटा बजेटको सिलिङ, निश्चित सिलिङ हामीले यहाँ विनियोजन गर्छौँ। त्यो विनियोजन हुन्छ कार्यपालिकाबाट र कार्यपालिका विनियोजन हामीले बसेर वडा कार्य समितिबाट विनियोजन हुन्छ र त्यसबाट हाम्रो पहुँचले एक्सेसले नमिल्नेसम्मका लागि हामीले नगर स्तरीय बजेट कार्यक्रम माग गर्छौँ। त्यो छलफल गरेर मेरो साहबसँग मेयरजीसँग चाहिँ छलफल गरेर नै, कार्यपालिकासँग छलफल गरेर नै थप बजेट निकासा गर्ने काम गर्छौँ। र हामीले के भन्नुपर्छ भने विकासको बजेट चाहिँ पुँजीगत खर्च चाहिँ लक्ष्य अनुरूप गर्न नसकेकै कुरा हो, यो राष्ट्रिय समस्या नै हो। अब पछिल्लोपल्ट कोभिडको कारणले पनि भयो, त्यो पुँजीगत खर्च चाहिँ केही कम हुँदाखेरि चाहिँ सोचे अनुरूप चाहिँ प्रतिफल प्राप्त गर्न नसकेको अनुभूति हामीलाई पनि भएको छ। त्यसपछि निरन्तर कार्य भएको भएर त्यो कुरो बुझ्नुपर्छ, आम वडावासीहरूले बुझ्नु पनि भएको छ र मलाई विश्वास छ अब केही समयमा एउटा परिवर्तन देखिन्छ जितपुरमा तारकेश्वर 3मा। त्यो समय निकट भविष्यमा आउँदैछ।
जस्तो परिवर्तनका कुराकानी गरिराख्दाखेरि तपाईँले आफूले सकेको गरिराख्नु भएको छ। तपाईँ मातहतमा पनि वडा सदस्यहरू हुनुहुन्छ, त्यसै गरी सचिव कर्मचारीहरू हुनुहुन्छ। तपाईँको वडा सदस्यहरूले चाहिँ तपाईँलाई कतिको समर्थन गरिराख्नु भएको छ? तपाईँका निर्माणका विकास निर्माणमा गरिएका कार्यहरूमा तपाईँले ल्याउनुभएका लक्ष्यहरूमा चाहिँ वडा सदस्यहरूको समर्थन कतिको रहेको छ?
अब यो काम भनेकै यो सामाजिक काम हो, सामाजिक काम एक्लैले गर्न सक्ने काम होइन। वडा कार्य समितिका सदस्यहरू जेन्टल हुनुहुन्छ, उहाँहरूले आएर आफ्ना मनमा लागेका कुराहरू उपस्थित हुनुपर्ने बेला बेलामा सहयोग गरेर उहाँले हर बखत मैले जतिखेर बोलाउँदा पनि आएर चाहिँ एउटा विकास निर्माणको सामूहिक कामका लागि उहाँले प्रतिबद्धता अनुरूप नै काम गर्नुभएको छ। त्यस्तो खालको कन्फ्रन्टेसन चाहिँ खास समस्या छैन। जहाँसम्म निर्माण विकास निर्माणबाट परिवर्तनका कुरा छन्, त्यो परिवर्तन एक्लै न कसैले चाहेर हुने कुरा हो। त्यो कुरामा चाहिँ सही हातैमालो गर्ने कुरामा आम वडावासी, वडा कार्य समितिका अन्य वडा सदस्यहरू सबै नै एकरूपताका साथ सहयोग गर्नुभएको छ। त्यो उहाँहरूको सहयोगको कारणले नै यो सम्भावना भएको यतिसम्म
वडा कार्यालय निर्माणको लागि तपाईँहरूले निर्माण वडा कार्यालय भवनको पनि स्तरोन्नति गरिराख्नु भएको छ, यहाँ हामीले देखिराखेका छौँ र यसको लागि चाहिँ अलिकति साँगुरो भएको हो कि जस्तो पनि देखिन्छ तपाईँहरूको वडा कार्यालय। यसलाई अन्यत्र बनाउँदै हुनुहुन्छ कि यसैलाई स्तरोन्नति गरेर यहीँ चलाउँदै हुनुहुन्छ?
हो। यो हामीलाई पनि अनुभूति भएको कुरा यहाँले भन्नुभयो, यो साबिक फेदी गाविसको गाविस भवन नै हो। यो चाहिँ असाध्यै सेन्टरमा छ। यसको चाहिँ केन्द्रबिन्दु चाहिँ के छ भने हामीले यतापट्टि वडा नम्बर 2 को सिमाना फेदी बजारसम्म, ठुलो खोला 5 मानेसम्म, यता ख्यालबुच्चा डाँडा गाउँसम्म र यता चौगाउँसम्मलाई हेर्दाखेरि यो सेन्टर र सडक एक्सेसका कारणले गर्दाखेरि यो केन्द्रबिन्दु हो। र यसलाई मैले सोचेको हो, केही साथीहरूसँग मैले सरसल्लाह पनि गरेँ। हामीसँग थुप्रै सार्वजनिक जग्गाहरू चाहिँ छन् निर्माण गर्न मिल्ने खालका, तर त्यसको चाहिँ सेन्टर नपर्दा दायाँ बायाँ कुनातिर लाँदाखेरि चाहिँ यस्तो खालको अनुभूति चाहिँ आम वडावासीले नगरौँ अहिलेलाई तत्कालको लागि चाहिँ अलि अपायक पऱ्यो भन्ने खालको चाहिँ अनुभूति नहोस् भन्दाखेरि हामीले चाहिँ अहिले चाहिँ चाप अनुसारको चाहिँ यो बिल्डिङले चाहिँ धान्न सक्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसैलाई रिनोभेसन गरिरहेका छौँ। यो रिनोभेसनपछि हामीले यसलाई हेर्छौँ। त्यसपछि हामीले एउटा उपयुक्त जग्गाको हामी खोजीमा छौँ। त्यो खालको चाहिँ अलि एक्सपेन्सिभ भएको कारणले गर्दाखेरि चाहिँ त्यो हामी जमिन पनि यता तयार गर्दैछौँ।
त्यो कारणले गर्दाखेरि चाहिँ हामी केही समयपछि यसलाई चाहिँ अर्को बिल्डिङ चाहिँ यहीँ नजिकै आसपास धेरै टाढा लान सक्ने स्थिति छैन र भूगोलले त्यति हामीलाई सपोर्ट नगरेको कारणले गर्दाखेरि अलिकति कस्टली भए पनि त्यसलाई कसरी मेन्टेन गर्न सकिन्छ भनेर अब हामी चाहिँ केही वर्षपछिभित्र नै अर्को बिल्डिङका लागि पनि सोच बनाइरहेछौँ।
जस्तो तपाईँले वडा अध्यक्ष भइराख्दाखेरि समाजसेवाकै कार्य हो भनिराख्नु भएको छ, तपाईँले समाजसेवा त यसभन्दा अगाडि पनि गर्नुभएको छ, गरिराख्नु भएको छ र त्यो पहिला गरेको समाजसेवा र यस पदमा रहेर गर्दाखेरिको समाजसेवा चाहिँ कतिको के फरक पाउनुभएको छ तपाईँले?
यो नितान्त फरक छ, किनभने यो दायित्व जिम्मेवारी सहितको समाजसेवा र अरूको हामीहरू आफूले लागेको समाजसेवाको दुईवटा फरक कुरा हो। यहाँ जिम्मेवारीको कुराहरू छन्, यहाँ आम वडावासीको दैनिक कामकाजको कुराहरू पनि छन्। अब लाइबिलिटी ट्रान्सफर समितिको हस्तान्तरण हुनेदेखि लिएर सबै कुराहरू चाहिँ हरेक कार्यमा चाहिँ यहाँबाट सिफारिस नभइकन हुने अवस्था छैन। त्यो सिफारिस गर्दाखेरिको जिम्मेवारी भनेर त एउटा गहन जिम्मेवारी छ, महत्त्वपूर्ण चुनौतीको विषय नै त्यही हो। र त्यो चुनौतीको विषयका बावजुद हामीले पुँजीगत खर्च गरेर चाहिँ विकास निर्माण पनि गर्नुपर्छ। यसले हामी दोहोरो समस्यामा पनि छौँ। त्यसले गर्दाखेरि हामी वडा सदस्य लगायतलाई कामको विभाजन पनि गरेका छौँ। सबै कुराहरू फिल्डमा हुने कामहरू पनि वडा सदस्य मार्फत पनि गरेका आवश्यक पर्दाको सहयोग पनि भएको छ। त्यसले हामीले डिभाइड गरेर गरेका छौँ र स्वतन्त्र रूपले गर्ने सामाजिक कार्य र एउटा जिम्मेवारीका साथसाथै यहाँबाट भएको त्रुटिको जिम्मेवारी पनि लिनुपर्ने हुँदाखेरि चाहिँ स्वाभाविक फरक छ, त्यो स्वाभाविक पनि हो।
जस्तो पहिलो कार्यकाल सकिन लाग्दै गर्दाखेरि अब पुनः वडा अध्यक्षमै आउँदै हुनुहुन्छ कि योभन्दा माथिल्लो तह पदमा जाने तयारीमा हुनुहुन्छ कि के छ तपाईँको अबको भावी योजना?
यो बडो अप्ठ्यारो प्रश्न गर्नुभयो तपाईँले। यो हेर्दा सामान्य लागे पनि यो जटिलता पनि छ। अब एउटा कुरो के हुन्छ भने आम जनमानसबाट वडावासीबाट प्राप्त गरेको भोटले यहाँसम्म काम गरियो। पहिलो कुरो त वडावासीको सन्तुष्टिको आधारमा मेरो भविष्य निर्धारण हुन्छ। साथै मैले अब कार्यपालिका सदस्य पनि भएको हिसाबले गर्दाखेरि सबै वडातिर पनि यसका कुराहरू प्रभावहरू पर्ने नै भए सबै वडातिर हामीले हेर्ने विभिन्न विभागीय पदीय जिम्मेवारीले गर्दाखेरि ती कुराहरू पनि छन्। अब मान्छेले आकाङ्क्षा हो, स्वाभाविक रूपमा एक स्टेपबाट स्टेप फड्को मात्रै अगाडि जाने त स्वाभाविक रूपमा इच्छा चाहनाहरू हुन्छन्। तर यी सबै कुराका बावजुद पनि एउटा पार्टीगत कुराहरू पनि हुन्छन्। पार्टीका दिने जिम्मेवारी, वितरण गर्ने टिकट प्रणालीका आदि इत्यादि कुराहरूले गर्दाखेरि र यहाँको लोकप्रियताका कुराले गर्दाखेरि पनि ती कुराहरू सबै कुराहरू भर पर्ने हुँदाखेरि अहिले नै भन्दा पनि निश्चित समय आएपछि अब त्यसले निर्धारण गर्ला भन्ने मलाई लाग्छ।
यस कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ र मैले सोध्न छुटाएको कुरा र तपाईँले वडावासी र हाम्रा दर्शकहरूलाई भन्नुपर्ने कुराहरू केही छन् भने राख्न सक्नुहुन्छ।
अब यस्तो छ, यो समग्र कुराहरू त आइहाले, तथापि मेरो क्षेत्र भनेको मैले चाहे निर्वाचित भए पनि वडा अध्यक्षमा रहे पनि नरहे पनि योभन्दा माथिल्लो पदमा गए पनि आम जनसमुदाय वडावासीहरूको काम गर्ने मेरो कर्तव्य सामाजिक कर्म नै हो। यो निकट भविष्यमा हाम्रो कार्यकाल सकिँदैछ। अब यहाँसम्म आइपुग्दै गर्दा यो कार्यक्रममा यो जितपुरको समग्र विकासका लागि, सम्पूर्ण सर्वाङ्गीण विकासको लागि म जनप्रतिनिधि एकजना मात्र सबै वडावासीहरूको सहयोगले यहाँसम्म आइपुगेको छ। र समयानुकूल यसै स्थानमा रहन पनि सकिएला, अपग्रेड भएर अर्को स्थानमा पोजिसनमा पनि पुग्न सकिएला, त्यो समयले निर्धारण गर्ने कुरा हो। तर जति त्यो भविष्यको कुरा हो, तर जति यहाँ बसेर 5 वर्ष कार्यकाल पुरा हुनै लाग्दा वडावासीको माया र वडावासीहरूले विकास निर्माण गर्नुभएको सहयोगको दुवैको भूमिका निर्वाह गर्दै, एउटा समन्वयकारी भूमिका निर्वाह गर्दै यहाँसम्म आइपुग्दाखेरि म वडावासीहरूले गर्नुभएको सहयोग, कार्यपालिका सदस्यहरूले गर्नुभएको सहयोग, वडा कार्य समितिका सदस्यहरूले गर्नुभएको सहयोगको प्रतिमा आभारी छु र आगामी दिनमा पनि यसै गरी सहयोगात्मक भावनाबाट अगाडि बढ्ने छु र यो सहयात्रामा चाहिँ यहाँहरूले सबैले वडावासीहरूले, आम वडावासीहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने मलाई आशा छ र यो समन्वयकारी भूमिका निर्वाह गर्दै म यसैमा लागिरहने, सामाजिक कार्यमा लागिरहनका लागि यहाँहरूले उत्साहित गर्नुहुनेछ र यसका लागि म सधैँ वडावासीहरूप्रति आभारी रहनेछु भन्ने कुरा व्यक्त गर्न चाहन्छु। र यो कुरा यहाँहरूको लोकप्रिय यो सञ्चार माध्यम मार्फत राख्ने जुन मौका दिनुभयो यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हुन्छ, आफ्नो व्यस्त समय हामीलाई दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकबिन, आज हामी तारकेश्वर नगरपालिका वडा नम्बर 3 को वडा कार्यालयमा आयौँ र मनोहरी तिवारीजीसँग कुराकानी गऱ्यौँ, वडा अध्यक्षज्यूसँगको कुराकानी, यहाँको समग्र विकास निर्माणको कुराकानी र आगामी दिनमा हुने कार्यहरूको बारेमा कुराकानी गऱ्यौँ र अन्य भिडियोहरूको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रम प्रस्तुता म राजेन्द्र गोसेल पनि बिदा हुन्छु। हवस् त, नमस्कार।